नमस्कार, ह्याप्पी तीज भन्न चाहन्छु। आज हिन्दू धर्मावलम्बीहरूको महान पर्व हरितालिका तीजको यो पावन अवसरमा हामी उपस्थित भइसकेका छौँ। म छु सचिता। पक्कै पनि यहाँले थाहा पाइसक्नु भएको छ, तीज भन्ने बित्तिकै हिन्दू नारीहरूको विशेष पर्व हो। उहाँले विशेष गरी यो पर्व रमाइलो तरिकाले मनाउनुहुन्छ, नाचगान गाउनुहुन्छ र यस अर्थमा विशेष गरी आजको दिनमा शिवजीलाई खुसी पार्न सक्यो भने चाहिँ तीजमा मनोकामना पुरा हुन्छ भन्ने आम हिन्दू नारीहरूको एउटा आस्था पनि रहेको छ। विशेष गरी आज हामी यो कार्यक्रम माउन्टेन संवादमा तीज विशेष कुराकानी गर्नेछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय सभा सदस्य, त्यसै गरी वरिष्ठ सञ्चारकर्मी, हाम्रै चर्चित लोकप्रिय र एउटा समाज मार्ग निर्देशक भनेर पनि उहाँलाई हामीले लिने गर्छौँ, कोमल ओलीलाई आज हामीले यो बिहानीको संवादमा, त्यसमा पनि तीजको संवादमा निम्ताएका छौँ। पक्कै पनि उहाँले निकाल्नु भएको तीज गीत भाकाबाट आज तीज विशेष बनाउनेछौँ र उहाँलाई अब भने हामी स्वागत गर्छौँ। यसलाई स्वागत छ।
धन्यवाद सचिता, तपाईँलाई धेरै धेरै शुभकामना र हामीलाई हेरिरहनुभएका सबै आमा, दिदीबहिनी, दाजुभाइहरू सबैजनालाई तीजको शुभकामना।
ह्याप्पी तीज। एकदमै राम्री भएर रातो पहिरनमा आउनुभएको छ।
धन्यवाद। आज त विशेष हो होइन, हाम्रो तीज भनिसकेपछि रातोसँग पनि जोडिएको छ, अनि सौभाग्यसँग जोडिएको छ, विजयसँग जोडिएको छ, नारी सशक्तिकरणसँग जोडिएको छ, संस्कृति परम्परासँग जोडिएको छ, त्यसैले पनि रातो लगाएर आएको छु।
हजुर हजुर। यसलाई म कतिको मनपर्छ रातो कलर?
मलाई मनपर्छ रातो, रातो रातो एकदमै।
एकदमै मनपर्छ हजुरलाई?
रातो भनेको चाहिँ नि विजयको एउटा सङ्केत पनि हो, प्रतीक पनि, रङमा पनि मानिन्छ र रातोले चाहिँ नि जहिले पनि मान्छेलाई एकदम ऊर्जा प्रदान गर्छ भनिन्छ कि सकारात्मक ऊर्जा, शक्ति दिन्छ।
हजुर। सकारात्मक ऊर्जा त्यसमा पनि। हजुर हजुर हजुर।
त्यसैले हामी कोही विजय भयो भने हामी रातो टिका लगाइदिन्छौँ होइन, रातो अबिर लगाइदिन्छौँ। अनि हामी तपाईँले कस्तो रातो पोते लगाउनु भएको छ, त्यसले चाहिँ एउटा सकारात्मक ऊर्जा प्राप्त गर्ने रङ हो।
हजुर हजुर।
त्यसकारण रातो सबैलाई मनपर्छ होला।
विशेष गरी तीजको दिनमा चाहिँ नारीहरूले रातै पहिरनमा सजिनुहुन्छ, रातो टिका, रातो पोते, रातो चुरा लगाउनुहुन्छ। यसको अर्थ चाहिँ के हो खास?
तपाईँ लगाइरहनु भएको छ, तपाईँ बताउनुहोस् न। रातो भनेको चाहिँ नि अब यसले हाम्रो आफ्नै पूर्वीय दर्शन, पूर्वीय चिन्तनमा चाहिँ हरेक कुराले, सानो सानो कुराले महत्त्व राख्छ कि होइन, सानो सानो कुराले महत्त्व राख्छ।
हजुर। जस्तो टिकाको छुट्टै महत्त्व होला।
हामी पूजापाठ गर्दाखेरि पनि हामी रातो टिका चाहिँ नि लगाउँछौँ। हुन त कति सेतो टिका लगाउने पनि हुन्छ, कति ठाउँमा टिकै लगाइँदैन, चन्दन मात्रै लगाइन्छ होइन।
हजुर।
त्यसैले हाम्रो पूर्वीय दर्शनमा चाहिँ, पूर्वीय चिन्तनमा, हाम्रा धार्मिक मिथकहरूमा हरेक कुराको महत्त्व छ। त्यसमा चाहिँ अब रातो भन्ना साथै एउटा सौभाग्यको प्रतीक भयो, एउटा चाहिँ नि रातोले अघि नै भनिहाले ऊर्जा प्रदान गर्छ।
हजुर।
अर्को चाहिँ नि अब हाम्रो परम्परा अनुसार हाम्रो संस्कृति कस्तो छ भने विवाह बन्धनमा चाहिँ नि समारोहहरू कुनै पनि सम्बन्धमा चाहिँ रातोले चाहिँ जोड्ने गर्छ, प्रगाढ सम्बन्ध बनाउँछ।
प्रगाढ सम्बन्ध बनाउन।
अनि श्रीमानले पनि श्रीमतीलाई रातो सौभाग्यको रूपमा उपहार दिने हुन्छ, श्रीमतीले पनि श्रीमानलाई उपहार दिने हुन्छ। त्यसले गर्दाखेरि सम्बन्ध अझ मजबुत हुन्छ। परिवारमा, घरमा, समाजमा, हरेक कुरामा रातो चाहिँ नि एउटा सकारात्मक सन्देश प्रवाह गर्ने रङ हो। त्यस कारणले पनि विजयको प्रतीक हो। त्यसले चाहिँ समाज, घरलाई, परिवारलाई, सम्बन्धलाई सुसङ्गठित गराउने होइन।
देशलाई हैन? हजुर।
त्यसैले रातो चाहिँ हाम्रो जीवनसँग गाँसिएको छ।
सुख शान्ति समृद्धि दीर्घायु हैन? यही त यो विषयमा हैन?
दीर्घायु अवश्य पनि, अवश्य पनि। अब हाम्रो धर्ममा चाहिँ यस्तो हुन्छ सचिता, हामीमा चाहिँ हामी पश्चिमा जस्तो विवाह गर्नेलाई यो अनिश्चित हो भन्ने कुरा हामी पहिला हामी त्यस्तो तुलना गर्दैनौँ होइन।
अब हजुर
यो अनिश्चित हो, विवाह गरिसकेपछि अब यति वर्ष चल्ला भने हामी जीवनभरको लागि चाहिँ नि एकअर्कामा बन्धनमा बाँधिने हाम्रो संस्कार, हाम्रो परम्परा त्यस्तो छ कि हाम्रो धार्मिक मिथकहरूमा।
हजुर हजुर हजुर।
त्यसैले गर्दाखेरि पनि यो त्यो सम्बन्धलाई प्रगाढ बनाउनको लागि, दिगो राख्नको लागि सायद यो सौभाग्यका प्रतीकहरू चाहिँ नि उपयोग गरिएका होलान्।
विशेष गरी विवाहित नारीहरूले आफ्नो पतिको लागि, परिवारको लागि सुख शान्ति छँदैछ।
अवश्य पनि, अवश्य पनि।
अविवाहितहरूले चाहिँ अब भनिन्छ नि शिवजी जस्तो पति पाऊँ भनेर होइन? अब एउटा कथन छ, धार्मिक कथन अनुसार त त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ, एउटा आस्था छ।
शिवजी हो पक्का पनि, कस्तो राम्रो।
हजुरलाई शिवजी चाहिँ कतिको मनपर्छ?
अनि शिवजी जस्तो भन्न साथै होइन, अब योगी स्वरूप हो शिवजीको होइन, उहाँलाई योगी पनि भनिन्छ।
हजुर।
योगका त प्रवर्तकै मानिनुहुन्छ शिवजी। अनि शिवजी नाट्येश्वर हुनुहुन्छ। शिवजी चाहिँ यो सब वास्तवमा भन्यो भने ब्रह्माण्डै हो होइन।
ओहो।
यो कसरी यो एउटा ब्रह्माण्ड निर्माण भयो त, यो त ठुलो अनुसन्धानको विषय छ नि होइन।
हजुर।
त्यसैले हाम्रो पूर्वीय दर्शन अनुसार चाहिँ हाम्रो दर्शन अनुसार यसलाई अध्ययन अनुसन्धान गर्दै जानु चाहिँ आवश्यक छ जस्तो लाग्छ कि हाम्रा रीतिथितिहरू, हाम्रा धार्मिक परम्पराहरू, हाम्रा मान्यताहरू, शिवजी भन्न साथै एउटा नारेश्वर के अरे अर्धनारेश्वरको रूपमा चाहिँ नि हामी हिँड्छौँ, महिला र पुरुष दुवैको एउटा प्रकृति होइन सँग हामी जोड्छौँ।
हजुर।
त्यसैले शिवजी भन्न साथै एउटा ब्रह्माण्डको परिकल्पना हुन्छ, सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता। त्यसैले सबै उहाँको शिवजी चाहिँ मन नपर्ने सायद कमै हुनुहुन्छ होला।
हातमा छ होइन? विशेष गरी हजुरलाई मनपर्छ जस्तो लाग्छ कि गीतहरू पनि त्यस्तै निकाल्नु भएको छ होइन?
मलाई त म त शिवजीको चाहिँ नि म एकदम म भक्तिनी हुँ।
भक्ति नै।
शिवजीको मलाई मनपर्छ, म जहिले पनि रुद्राक्ष लगाउँछु होइन।
हजुर हजुर।
त्यसैले शिवजीको चाहिँ प्रति
आज कसरी सम्झिने शिवजीलाई त अब सम्झिनु पर्यो।
हरेक दिन हामीले एकचोटि ओम भन्नै पर्छ।
हजुर।
प्रत्येक दिन हामी ओम भनेर बिहान बिहान योगा गर्दा पनि हुन्छ, ओम नमः शिवाय भनेर एकचोटि लिँदाखेरि पनि हुन्छ।
हजुर।
हामीले त नमस्कार गर्नुको सट्टा आज चाहिँ ओमै भन्दा नि हुन्छ, सबैले सबैलाई होइन।
हजुर हजुर।
ओमकार हो यो ब्रह्माण्ड। त्यस कारणले गर्दाखेरि हामीले शिवजीलाई चाहिँ आज अब हाम्रो धार्मिक अनुष्ठान अनुसार व्रत बस्ने चलन हो। हुन त अब हामीले यसलाई स्वास्थ्यसँग पनि जोड्न सकौँला।
हजुर हजुर।
स्वास्थ्यसँग जोड्नु भनेको चाहिँ नि एउटा बेग्लै कुरा हो। हामी चाहिँ फास्टिङ हप्तामा 2 दिन पनि लिन सक्छौँ, सोमबार पनि लिन सक्छौँ, शुक्रबार पनि लिन सक्छौँ।
हजुर। एकदम एकदम।
तर धार्मिक अनुष्ठानको पूजा होइन, यसको विधि, यसको पद्धति चाहिँ फरक हुन्छ। फेरि यो चाहिँ अब बेग्लै एउटा पार्वतीलाई जब भगवानहरूको जब सबै वैदिक कालमा सबै भगवानहरूको विष्णुजी पनि विवाहित भइसक्नु भएको थियो, शिवजीलाई चाहिँ नि विवाह गर्न मन थिएन।
हजुर।
तर पछि चाहिँ जब उहाँले चाहिँ हाम्रो यो जुन आफ्नो गृहस्थ जीवनको बारेमा शिवजीले जब आफूलाई बुझ्नुभयो, त्यसपछि चाहिँ उहाँलाई बिहे त गर्न मन लाग्यो, तर कोसँग गर्ने त, शिवजीसँग मिल्ने खालको को थियो त, कन्या त खोज्नु पर्यो भन्दाखेरि चाहिँ अब पार्वतीले चाहिँ त्यसको लागि धेरै स्ट्रगल गर्नुभएको देखिन्छ कि पार्वतीले आफूलाई स्वामीको उहाँको अर्धाङ्गिनी हुनको लागि जुन एउटा लेभल चाहिन्थ्यो त्यो लेभल उहाँले प्राप्त गर्नको लागि हो वास्तवमा यो स्ट्रगल उहाँले जुन गर्नुभयो नि शास्त्रास्त्रमा।
कन्या त खोज्नु पर्यो। हजुर। हो, उहाँलाई स्वामीको रूपमा पाऊँ भनेर। हजुर हजुर।
अब शिवजीको जस्तो त के हुन्थ्यो र, तर पनि उहाँले पनि शिवजीको लेभलमा पुग्नको लागि जुन किसिमको एक प्रकारको गर्न सक्ने त्यो शक्ति होइन, शक्ति जब उहाँले प्राप्त गर्नको लागि जुन गर्नुभयो त्यसको चाहिँ निर्जल निराहार व्रत चाहिँ नि उहाँले म पानी पनि नखाएर 24 घन्टासम्म बस्न सक्छु भनेर उहाँले चाहिँ त्यो शक्ति देखाउनु भयो।
बस्न सक्छु,
त्यसै कारणले नारी शक्ति, त्यसैले शिवजी मात्र पूर्ण हुनुहुन्न, शिवजीको लागि पार्वती भइसकेपछि बल्ल शिव शक्ति होइन, दुईटा कुरा।
नारी शक्ति भनौँ न। हजुर। हजुर।
त्यसैले आज चाहिँ हामीले शिव र शक्ति दुवैजनालाई चाहिँ सम्झिनुपर्छ।
अब हल्ला भो शिवजी भनेर एउटा गीतबाटै जाउँ न त।
हल्ला भो शिवजी तिम्रो मेरो माया प्रेमको, हल्ला भो शिवजी तिम्रो मेरो माया प्रेमको, ए वल्लो गाउँ ए पल्लो गाउँ ए वल्लो टोल ए पल्लो टोल, हल्ला भो शिवजी तिम्रो मेरो माया प्रेमको, हल्ला भो शिवजी तिम्रो मेरो माया प्रेमको, हल्ला भो शिवजी तिम्रो मेरो माया प्रेमको। सबजनाले चाहिँ नि मैले हल्ला भो शिवजी तिम्रो मेरो माया प्रेमको गीत गाइसकेपछि है सब धेरै धेरै जसोले चाहिँ तपाईँ त अब शिवजीसँगै प्रेम गर्नुहुन्छ, शिवजी नै तपाईँलाई चाहिँ तपाईँले शिवजीलाई नै प्राप्त गरौँ भनेर व्रत बस्नुहुन्छ कि क्या हो भनेर सोध्नु भएको थियो होइन।
हजुर हजुर।
शिवसँगको जुन एउटा प्रेम, उहाँलाई सम्झिनु नै पनि हाम्रो लागि जीवनको लागि ठुलो कुरा हो कि त्यस्तो लाग्छ मलाई चाहिँ।
लगाव झुकाव होइन? हल्ला भो शिवजी भनेर यहाँ बढी मात्रामा चर्चा भयो नि, तर शिवजीले चाहिँ नथाहा पाएको हो के हो खास?
उहाँले सायद धेरै प्रेम गर्नुहुन्छ होला मलाई, थाहा नपाउनुभन्दा पनि
धेरै प्रेम गर्नुहुन्छ होला।
धेरै प्रेम गर्नुहुन्छ होला।
अब बिहेको पनि चर्चा गरौँ न होइन, यो प्रश्न त पुरानो हो, सदाबहार प्रश्न हो कि होइन?
हो, जीवन रहेसम्म रहिरहने प्रश्न।
अब रहिरहने प्रश्न हो कि
अहिले किन बिहे गर्नु भएको छैन, पछि चाहिँ कहिले बिहे, किन बिहे गर्नु भएन, त्यो बेला कस्तो कस्तो भएको थियो।
माननीयज्यू भइसक्नुभयो होइन, सबै सबै प्राप्ति गरिसक्नुभयो होइन, अब एउटा चिज चाहिँ कहिले पाउने भन्ने हुन्छ नि, के छ त्यसमा चाहिँ?
त्यस्तो मेरो सुरुदेखि नै मेरो त्यस्तो लक्ष्य दृष्टिकोण थिएन होइन, अनि मेरो उद्देश्य नै फरक थियो।
हजुर हजुर।
त्यसै कारणले गर्दाखेरि म चाहिँ खासै आफ्नो बिहे, यो परिवार, मेरो आफ्नो भन्ने कुराहरूसँग मलाई खासै लगाव थिएन होइन।
हजुर।
मलाई प्रिय आफ्नो जीवन, आफ्नो परिवार अनि आफ्ना साथीभाइहरू, आफ्नो संसार होइन, आफ्नो देश, आफ्नो जनता पहिलादेखि नै हो, आफ्नो कर्म एकदम म प्रिय गर्ने मान्छे हुँ।
हजुर।
त्यस कारणले एकदम खुसी छु।
ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ?
अनि मैले त्यस्तो सोचे पनि थिएन। जति पनि जीवनमा अब विभिन्न कालखण्डहरू आउँछन् नि त, जीवनका चरणहरू हुन्छन् होइन, ती चरणहरूलाई पनि सरल रूपमा लिएँ, सामान्य रूपमा लिएँ।
एकदमै एकदमै हजुर।
कसैले मेरो बिहेको बारेमा कुरा गर्दाखेरि पनि मलाई खुसी नै लाग्छ। कसैले मेरो बिहेको बारेमा तपाईँको बिहे किन गर्नु भएन, किन भएन भन्ने र किन गर्नु भएन फरक प्रश्न हो होइन।
हजुर हजुर हजुर।
त्यस कारणले किन भएन भन्दाखेरि पनि नहुने त कुरा नगर्नु भएको चाहिँ के हो भन्ने, त्यसैले नगर्नु
नहुने त कुरै भएन, तर नगर्नु भएको चाहिँ के हो, त्यो राज चाहिँ के हो होइन, किन यति धेरै अडिक होइन?
भन्ने कुरा हो। त्यसैले मान्छेको उद्देश्य लक्ष्य अनुसार चाहिँ मान्छे हिँड्यो भने बिहे गर्नुपर्छ भन्ने छैन। बिहे गरेर पनि कति मान्छे खुसी भए पनि छैनन् होइन, सबै दुखी भए पनि छैन।
हजुर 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 हजुर।
त्यस कारणले कसैको केही भावना हुन्छ, कसैको केही हुन्छ, जीवनशैली, जिउने शैली। त्यसैले म चाहिँ यो जीवनमा शिवजीसँग चाहिँ नि शिवजीको गीत गाएर यो जीवन पाएर सेवा गर्न पाइरहेको छु होइन।
एकदम एकदम। यो जीवनशैलीमा हजुर हजुर हजुर।
अनि शिवजीको धेरै गीत गाएँ र त म आज एउटा राष्ट्रिय सभाको गरिमामय पदमा पनि पुगेँ।
एकदम एकदमै हामीले सम्मान गर्नुपर्छ हजुरलाई।
देश र जनताको सेवा गर्ने मलाई मौका मिल्यो। त्यसैले मलाई त यही लाग्छ, शिवजीसँग मेरो प्रेम अनि मेरो घर, मेरो देश अनि मेरो परिवार, नेपाली जनता होइन।
यसैलाई आत्मसात गरेर हिँड्नु भएको छ हजुर।
आत्मसात गरिरहेको छु। म जहाँ गए पनि खान पाउँछु, म जहाँ गए पनि बस्न पाउँछु, मसँग जो भेटे पनि मलाई प्रेम व्यक्त गर्नुहुन्छ, म पनि प्रेम व्यक्त गर्छु होइन।
एकदम एकदम।
त्यसै कारणले मेरो जीवन मायाको चाहिँ नि मेरो मलाई धन्यवाद, मलाई कुनै कुराको कमी छैन जीवनमा।
मायाको खानी पनि भनिन्छ हजुरलाई, समाज मार्ग निर्देशक पनि भनिन्छ के। हजुर, सबै कुरा प्राप्त गर्नुभएको छ है।
एकदम।
व्रत त आज बस्नुहुन्छ है हजुर?
व्रत बस्छु, व्रत बस्छु, निराहार व्रत बस्छु, पानी यस्तो त पिउँछु, तर म चाहिँ आज खासै भोजन गर्दिनँ।
निराहारै बस्नुहुन्छ? हजुर।
अनि म चाहिँ पूजा गर्छु साँझ कतै। पहिला त पशुपतिमा गएर मन्दिरमा गएर पूजा गर्ने गरेको थिएँ होइन, दर्शन गर्ने गरेको थिएँ।
हजुर हजुर।
अहिले चाहिँ अब पशुपतिनाथको मन्दिर बन्द छ, शिवालयहरू धेरै जसो बन्द हुनुहुन्छ।
हजुर, बन्द छन्। हजुर,
त्यसैले आफ्नै शिवालयमा अनि मन मन्दिरको शिवालयमा पूजा गर्ने।
पूजा गरेर आज मनाउनुहुन्छ। विशेष केही छ आजको दिनमा हजुरको? कसरी मनाउँदै हुनुहुन्छ कोमल ओलीले तीज भन्ने धेरैलाई चासो हुनसक्छ होइन? अब मसँग यहाँ एक घन्टापछि छुटिसकेपछि अब कसरी चाहिँ मनाउनुहुन्छ?
अब हिजैदेखि शुभकामना आदान प्रदान भइसक्यो।
हजुर।
हिजै पनि हाम्रो पार्टी अध्यक्ष श्रद्धेय केपी शर्मा ओलीजीको घरमा चाहिँ हामी सम्पूर्ण छोरी मान्नेहरूलाई, छोरी मान्नेहरू भनेको मतलब हामी चेलीबेटीहरू जति पनि छौँ सबैलाई निमन्त्रणा थियो।
छोरीहरू सबैलाई बोलाउनु भएको थियो। हजुर हजुर।
हामी दर खान गयौँ।
हजुर।
हाम्रै राष्ट्रिय सभामा पनि राष्ट्रिय सभाको सम्माननीय अध्यक्षज्यूले हिजो सबैजनालाई, महिला सांसदहरूलाई मात्रै होइन, सबैलाई दर खुवाउनु भयो।
अह अह।
हामीले शुभकामना आदान प्रदान गऱ्यौँ होइन। अनि त्यसपछि हिजैबाट साथीभाइहरूको शुभकामना आदान प्रदान भइराखेको छ। अलिअलि गिफ्ट पनि आएछ, मेरो बहिनीले पनि गिफ्ट दिएछ।
हजुर।
अनि त्यसपछि मैले पनि आमालाई, भाउजूहरू सबैलाई गिफ्ट दिएको छु, अनि बहिनीलाई गिफ्ट दिएको छु, अनि साथीहरूलाई पनि गिफ्ट पठाइदिएको छु। अनि त्यस्तै हो सानसानो कुराहरू।
अह। आजको दिन चाहिँ कहीँ जानुहुन्छ कि नै?
म आज अब यहाँ तपाईँकोमा बिहानभरि यहीँ बिताउँछु होइन।
हजुर हजुर।
यसपछि चाहिँ घरमै जाने, त्यसपछि अलिकति दुई चारजना साथीहरूसँग भेटघाट कार्यक्रम छ, अनि साँझ चाहिँ पूजासुजा गर्ने, अनि त्यसपछि मजाले शिवजीको ध्यान आराधना गरेर, भजन कीर्तन गरेर होइन, आनन्द सबै जीवनको सबैभन्दा मान्छेले प्राप्त गर्न चाहने कुरा भनेको चाहिँ आनन्द हो एकदम।
आराधना गर्ने, मग्न भएर भजन कीर्तन गाएर। एकदम एकदम।
त्यसपछि आनन्द लिएर चाहिँ शिवजीलाई सम्झी।
आऊ दिदी बहिनी हो नाचो भन्ने छ एउटा, त्यो गीत गाउनु पर्यो अब।
यो मेरो बहिनी र मैले गाएको गीत हो सचिता यो।
हजुर।
अनि यो चाहिँ एकनारायण भण्डारीको रचना, शब्द र सङ्गीत हो।
हजुर
र यो चाहिँ हामीले कोरोना आउने भन्दा एक वर्ष अगाडिको तिजको हो।
हजुर।
त्यसपछि हामीले भदौमा यो गीत निकाल्यौँ, त्यसपछि चाहिँ पुसमा कोरोना आइहाल्यो। त्यो बेला चाहिँ उहाँले लेख्नुभएको गीत र हामीले गाएको गीतको यस्तो एउटा सिक्वेन्स मिलेछ सचिता। त्यो गीतले चाहिँ के भन्छ भने आगम साल तिजमा के के हुने हो होइन, थाहा छैन, त्यसकारण यही साल नाचौँ गाउँ भन्छ कि यो गीतले होइन।
हो हो। हजुर हजुर। भाका एकदमै राम्रो छ, समय सन्दर्भ अनुसार छ कि एकदमै।
त्यसकारण हो, मैले यहाँ शब्द फेरि बिर्स्यौँला कि भनेर लिएर आइरहेको थिएँ।
हजुर हजुर।
अनि त्यो गीत, त्यसैले यो गीत पनि एकदमै मलाई मनपर्छ। ठुला बाको आँगनीमा त्यसको गीत गाम्ला, केराको पात काटेर सँगै दर खाम्ला, आऊ दिदी बहिनी हो, आऊ दिदी बहिनी हो, गरौँ रमाइलो, आगुम साल तिजमा के के हुने हो, आऊ दिदी बहिनी हो, गरौँ रमाइलो, आगुम साल तिजमा के के हुने हो, आगुम साल तिजमा कहाँ हुने हो, आगम साल तिजमा के के आउने हो भने कोरोनै आयो।
एकदमै।
त्यसपछि गीत पनि गरेको छैनौँ हामीले।
त्यसपछि गर्नु भएको छ। यो वर्ष कसरी त के ल्याउनु भएको छ नि है हजुरले त?
यो वर्ष होइन, पोहोर साल पनि एउटा गीत त गाएको थिएँ मैले है, तर यो साल पनि मेरो र पशुपति भाइको एउटा गीत छ।
हजुर। अह।
तर त्यो गीतमा चाहिँ नि मैले भ्याउँदा पनि भ्याइनँ र त्यो गीतमा चाहिँ एकदम सुट हुने मोडल चाहिँ हामीले प्रीति आलेलाई छानेछौँ।
ए ए हजुर।
अनि युट्युबमा छ। मैले यसपटक त्यो गीतमा नाच्नु पनि पाइनँ आफूले, गीत व्यस्त भएर पनि हो।
व्यस्त भएर है हजुर।
अनि गीत चाहिँ गाएँ, त्यसमा चाहिँ पछाडिको लाइन मात्रै आउँछ मलाई है।
ठिक छ, सानो हो।
मेरो माया नम्बर वान हो र धन्यवाद, ए यस्तो, मेरो सानो नम्बर वान हो र धन्यवाद, मेरो दिलको भगवान हो र धन्यवाद। यो हो र धन्यवाद चाहिँ केटाले भन्छ, केटीले भन्दा केटाले भन्छ, केटाले भन्दा केटीले।
हजुर हजुर।
मेरो माया नम्बर वान हो र धन्यवाद, मेरो दिलको भगवान हो र धन्यवाद, धन्यवाद भनेर युट्युबमा छ।
हजुर हजुर। यस्ता खालका थुप्रै गीतहरू यहाँले ल्याउनु भएको छ, निकै नै चर्चामा आउँछ हरेक वर्ष ल्याएको गीतहरू है यहाँले।
तिजको गीत त मेरो विचारमा 300-400 जति पुग्यो होला तिजको मात्रै।
सबैभन्दा मनपर्ने चाहिँ हजुरलाई हुन्छ नि 300-400बाट हुन्छ नि र रोज्नु पर्छ।
साँच्चै भन्दा उमेरले काट्या छैन नेटो, पहिला जान्छु भन्दा पनि पाइन हाम्रो केटो।
हो केटो।
ए कोटी कोटी हो शिव कोटी कोटी हो, ए कोटी कोटी हो शिव कोटी कोटी हो, हे पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टैचोटि हो, अब पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टैचोटि हो। यो चाहिँ 73 सालको गीत हो, 73 साल।
फेरि चाहिँदैन पोइ भनेर पनि भन्नुभएको छ कि हजुरले? यो चाहिँ के हो नि फेरि?
अनि 73 सालमा पशुपति शर्माले मेरो लागि लेखेको गीत।
हजुर।
अनि 73 सालको हामीले जेठ असारमा यो गीत रिलिज गऱ्यौँ। अनि भदौमा तिज थियो। त्यसपछि म चाहिँ 73 सालको फागुनदेखि म प्रत्यक्ष होल टाइमर भएँ राजनीतिमा।
हजुर।
मेरो सबै पूर्ण रूपमा म राजनीति
मा होमिनु भयो। हजुर।
जीवन चाहिँ राजनीतिमा समर्पण गरेँ।
ठिक छ, म त्यो पाटो पनि केलाउँछु।
नै त्यो पछि त्यो भएर यो गीत मलाई एकदम मनपर्छ कि।
पैसा यो भने चाहिँ लास्टै चोटि हो भने त्यति राजनीतितिर धकेलियो जीवन चाहिँ अलिक।
त्यसपछि चाहिँ त्यसपछि माननीयज्यू भन्ने पनि गीत आयो मेरो।
त्यो अब त्यो सुन्नेवाला चाहिँ मैले त्यही भन्नु खोजेको, यसलाई स्पष्ट पार्दै के हो खास माननीयज्यू? हजुर माननीयज्यू नै हुनुहुन्छ।
यो पनि हो, यो पनि पशुपतिले चाहिँ एकदमै राम्रो एउटा परिकल्पना गर्नुभयो। वास्तवमा हामीलाई चाहिँ एकदम मेल खाइराखेछ भने
हजुर। जीवनसँग मेल खाइरहेछ क्या हरेक गीतले हजुरको जीवनसँग, वास्तविक जीवनसँग एकदम सम्बन्धित छ है।
एकदमै यो चाहिँ हुन त मेरो जीवनसँग धेरै गीतहरू मेरा संयोग मिलेका छन् होइन, यो संयोग हुन् मेरो लागि।
सम्योग हो कि? हजुर हजुर हजुर।
जस्तै अब पहिला जान पाम गीत पनि त नि होइन, अब कति मान्छेहरूले चाहिँ पहिला कोमल ओलीले पहिला जान नपाएर पहिला जान पाम भन्ने गीत गाए भनेर भने, तर यो चाहिँ नारी सशक्तिकरणको कुरा थियो होइन।
एकदम एकदम एकदमै।
महिलाहरूलाई चाहिँ एकदम प्रगतिशील गीत थियो, खोलेर खुलेर बोल्न सक्नुपर्छ होइन, मेरो जीवन मेरो चोइस हो भन्ने खालको गीत हो।
समाजले खुलेर बोल्न नपाउने। एकदमै।
त्यसैले मेरा गीतहरू त्यसपछि चाहिँ कुनै कुनै अब जस्तै कसलाई के भन्नु र खोइ खोइ, आ मनमा आँट भएको गोजीमा गाँठ भएको, त्यतिको मर्द भेटेन कोही कोही, त्यतिको मर्द भेटेन कोही, त्यतिको मर्द भेटेन कोही भन्छ के गीतले होइन, च्यालेन्ज दिएको हो होइन, एकदमै
त्यो त पुरुषलाई च्यालेन्ज दिए जस्तो। एउटा केटी मान्छेले पनि त एउटा सबै कुरा हेर्दो रहेछ, आँट भएको गाँठ भएको व्यक्तित्व भएको भन्ने कुरा त मेसेज गयो नि त।
हो त हो। छोरी पनि आज त्यत्तिकै सक्षम भइसके, आँट पनि छ, गाँठ पनि छ छोरीसँग होइन, योग्यता छ, क्षमता छ, पर्सनालिटी छ, उसले जस्तो पनि जीवन जिउन सक्छ।
एकदम एकदम आर्थिक रूपमा एकदमै
छोरी आज त्यो अवस्थामा छोरी पुगिसकेको छ भने निर्भर छैन।
एकदमै पुरुषसँग निर्भर छैन भन्ने कुरा।
त्यसैले चाहिँ त्यस्तो पनि हुनुपर्छ युवाहरू कि गोजीमा गाँठ हुनु पर्यो, मनमा आँट हुनु पर्यो, तब पो उसले चाहिँ आफ्नो गोजीमा गाँठ हुनको लागि चाहिँ मान्छेलाई नलेज चाहिन्छ होइन, शिक्षा चाहिन्छ।
ओहो एकदमै
शिक्षाले मात्रै मान्छेलाई चाहिँ गाँठवाला आँटवाला बनाउन सक्छ
साहसीवाला बनाउन सक्छ होइन। त्यसरी
भन्ने कुरा चाहिँ नि मेरो गीतमा चाहिँ त्यस्तो गर्छन्।
गोजीमा गाँठ एउटा म्यासेज चाहिँ दियो नि हो। अब कोमल वली दिजूले यस्तो गीत गाइसकेपछि त धेरै नारीहरूलाई पनि एउटा सशक्ति होइन, ओहो हामी पनि यस्तो केटा खोज्ने हो कि भन्ने कुरा त गयो नि, हो नि।
हो कि होइन, खोज्ने नै हो होइन। अहिलेको छोरीहरूले त अब आफूले आफू पहिला सक्षम हुनु पर्यो।
हजुर सबै कुरा हेर्नु पऱ्यो नि होइन।
छोरीले म अरूबाट पालिने कुरा त्याग्नुपर्छ। अब हामी अर्को छोरीबाट हामी अर्को छोराले अर्काको छोराले मलाई पाल्छ होइन, पाल्ने भने त एउटा
एकदम एकदमै। मैले हजुरलाई जस्तो रोकेँ, हरेक स्टेजमा जाँदाखेरि पुरुष भन्दा पनि महिलालाई अगाडि ल्याउनुहुन्छ कि, महिला कुरा राख्नुहुन्छ बढी मात्रामा होइन, अनि महिला दिदीबहिनीलाई बढी एउटा पात्रको रूपमा चित्रण गर्नुहुन्छ, प्रस्तुत गर्नुहुन्छ।
हो त, हो हो पक्का पनि हो,
कसरी हुन्छ कि पुरुषको बाइकमा बसेर हिँड्ने होइन, पुरुषलाई चाहिँ बाइकमा पछाडि राखेर हिँड्ने गर्नुपर्छ भनेर हजुरले यस्तो धेरै कुरा गर्नुभएको छ नि त।
एक्ज्याक्टली। असम्भव के छ र सचिता, सब कुरा सम्भव छ।
सबै छ नि है।
पुरुषले सक्छ भने हाम्रो छोरीले, एउटा छोराले सक्छ भने छोरीले किन सक्दैन? छोरीले कमाएर आफै गाडी चलाएर छेउमा आफ्नो साथीलाई, आफ्नो प्रेमीलाई, आफ्नो हस्बेन्डलाई राख्न किन सक्दैन र?
हस्बेन्डलाई अह अह
सक्छ नि होइन। तर हामी चाहिँ हाम्रै सोच पनि त्यस्तो छ कि सचिता, म देख्छु कति लेडिजहरूको टिनेजरहरूको पनि म कुरा सुन्दाखेरि के लाग्छ भने छोराहरू चाहिँ ओहो मेरो श्रीमान यस्तो हुनुपर्छ, मभन्दा धेरै पढेको, मभन्दा धेरै राम्रो, मलाई कमाउने, खुवाउने, पाल्ने खालको हुनुपर्छ भन्ने त्यस्तो सोच राख्ने त्यस्तो पनि छ।
हजुर हजुर नारीहरूको सोचमा
दुवैजनाको सहकार्य जीवनमा चाहिन्छ होइन, त्यो भयो भने अझ सुनमा सुगन्ध भयो।
हजुर
तर छोरी आफ्नै खुट्टामा उभिएकी छ भने त आफै कमाएर खान सक्छ, जीवन धान्न सक्छ भने चाहिँ उसको जीवनमा त्यो पुरुष आउनु त प्लस मात्रै, झन् राम्रो भयो, प्लस भयो, बोनस प्राप्त भयो लाइफमा।
एकदम हजुर हजुर
20-25 वर्षसम्म एउटा जीवन बाँचिसकेको छोरी एउटा परिवारमा हुर्केको हुन्छ, त्यो छोरी फेरि अर्को परिवारमा गएर त्योमा फेरि ब्लेन्डेड हुनुपर्छ, फेरि त्यहाँको संस्कार, त्यहाँको संस्कृति, त्यो घरको सबै सिक्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि छोरी त कति छोराभन्दा त यदि छोरीले जति काम गर्नु, छोरीले जति गर्नुपर्ने छोराले गर्नु परेको भए त सायद धेरै सुसाइडका केसहरू आइसक्थ्यो होला होइन।
स्ट्रङ हुनुपर्ने रहेछ छोरी त है।
छोरी त त्यति भनौँ न सचिता, एउटा घरमा जन्मिनुभयो, हुर्किनुभयो, पढ्नुभयो, त्यहाँको संस्कार, बा आमा, दाजुभाइ दिदीबहिनीहरूसँग जुन किसिमको बिहेभियर गर्नुभयो, तपाईँ 24 वर्षपछि, ठ्याक्क 24 वर्षपछि, 20 वर्षपछि कुनै बच्चा होइन नि होइन, 20 वर्षपछि एउटा सेटल भइसकेको मान्छे अर्को परिवारमा गएर फेरि सेटल गर्नुपर्छ सुरुदेखि, हो कि होइन?
हजुर एकदम एकदम ओहो
त्यसपछि अब त्यहाँको रहन सहन परिवारसँग एडजस्ट हुनु पर्यो, त्यति मात्र होइन, बच्चा बच्ची पाइसकेपछि हुर्काउनु पर्यो, घरको रेस्पोन्सिबिलिटी निर्वाह गर्नु पर्यो, त्यसका अतिरिक्त समाजसेवा गर्नु पर्यो, राजनीति गर्नु पर्यो होइन, अफिस काम गर्नु पर्यो।
एकदम एकदमै त्यही भएर ना
सोच्नुहोस् त, यति काम यदि पुरुषले गर्नु परेको भए अवस्था के हुन्थ्यो होला?
ओहो अह
त्यसैले गर्दा नारी त, छोरी त सक्षम हुनै पर्छ। त्यसैले मेरो गीतहरू
नारी देवी शक्ति हामी महिमा भनेर धेरै पुकार्छौँ नि, त्यतिकै भने होइन रहेछ होइन।
हो भने होइन, बिल्कुल। त्यसैले मेरा गीतहरू चाहिँ त्यतातिर।
नारी सशक्ति, नारी आवाजहरू बोलिरहेको हुन्छ, नारीलाई उत्थान गरौँ, उनीहरूको जीवनशैली परिवर्तन गरौँ, रूपान्तरणको गीतहरू चाहिँ यहाँले ल्याउनुहुन्छ क्या।
बिल्कुल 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 बिल्कुल।
नारी दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ यहाँले यो तीजको माहौलमा चाहिँ?
दिदीबहिनीहरूलाई सबैभन्दा ठुलो कुरा चाहिँ सचिता शिक्षा नै रहेछ। हामीले शिक्षामा जब हामी रूपान्तरित हुन सक्दैनौँ, हाम्रो समाजलाई रूपान्तरण गर्न सक्दैनौँ, हाम्रा छोरी दिदीबहिनीहरूको एडुकेसनलाई अझ विश्वसनीय होइन, दिगो होइन, मतलब क्लास 1 देखि क्लास 8 सम्म पढेर छोड्नेहरू, 8 देखि पढेर ड्रप आउट हुनेहरू कति धेरै छन् यी छोरीहरू, होइन?
एकदम एकदमै। हजुर।
अब बिए पास गरिसकेपछि अब ठिकै छ, श्रीमानको घर जाने, काम गर्ने, बस्ने, त्यही ऊ श्रीमानले कमाएको पैसाले खाने भन्ने कुराहरू सोच त्याग्नु पर्यो।
उहुँ, उहुँ,
सबभन्दा ठुलो कुरा चाहिँ छोरीहरूलाई पढाउनु पर्यो, होइन?
उहुँ,
राम्रो शिक्षा दीक्षा दिनु पर्यो। शिक्षाले नै छोरीलाई चाहिँ नि सक्षम बनाउँछ, स्वाभिमानी बनाउँछ र सबल बनाउँछ र आफ्नो खुट्टामा उभिन सक्ने बनाउँछ।
उहुँ। हजुर।
अनि उसलाई कुनै धेरै समस्या आउँदैन।
उहुँ।
हुन त मानिस भइसकेपछि मानिस चेतनशील प्राणी हो, मानिसले नै समस्याहरू क्रिएट गर्छ, होइन?
हजुर, हजुर।
पशुले त क्रिएट गर्ने होइन, प्रकृतिले क्रिएट गर्ने होइन, हामीले नै समस्या क्रिएट गरेका हुन्छौँ।
एकदमै।
हुन त समस्याहरू कतै न कतै विकसित देशहरूमा पनि नारीमाथि समस्या नआएको होइन, होइन? जहाँ पनि यस्ता विभिन्न खालका हिंसाका कुराहरू पनि आइरहेका हुन्छन्, तर शिक्षाले चाहिँ कम गर्छ।
होइन, हो। उहुँ, उहुँ, उहुँ।
आमा नै शिक्षित भइसकेपछि त छोरालाई अलिकति शिक्षित बनाउँछ नि, उसले छोरालाई जागरुक पनि बनाउँछ, उसले छोरालाई सचेत पनि गराउँछ।
हजुर, हजुर।
यस्ता यस्ता कुराहरूले चाहिँ दुर्घटना दिन्छन् जीवनमा, यो कुराले तिमीलाई सत्मार्गमा लान्छ भनेर आमाले पनि सिकाउँछ।
उहुँ, उहुँ, उहुँ,
त्यसैले हरेक छोरीहरू अहिले हुन त छोरीहरू नपढेका होइनन्, पढिराखेकै छन्, होइन?
उहुँ। हजुर, हजुर, हजुर।
तर त्यति पढाइले मात्र पुगेन, उनीहरूको दिगो रूपमा शिक्षामा चाहिँ छोरीहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।
हजुर। उहुँ।
त्यसै अनुसार नै हाम्रो सरकारले विभिन्न छोरीहरूको लागि शिक्षामा अहिले पनि छोरीहरूको लागि निःशुल्क शिक्षाको व्यवस्था छ, होइन?
हजुर, हजुर।
शिक्षा माथिल्लो उच्च शिक्षासम्म छोरीहरूलाई निःशुल्क शिक्षाको व्यवस्था गरेको छ। त्यसलाई चाहिँ बढीभन्दा बढी उपयोग गर्नु पर्यो।
उहुँ, हुँ, हुँ। भनेपछि यहाँ त अब राज्यको तहमा पनि हुनुहुन्छ, एउटा पात्र हुनुहुन्छ होइन? विशेष गरी अब माननीय ज्यू पनि हुनुहुन्छ, राष्ट्रिय सभा सदस्य। एउटा गीत सुरु, आज त तीज हो होइन? यी कुरा त हामी गर्छौँ नै।
माननीयज्यू, हे माननीयज्यू, मलाई धेरै भरोसा छ है सबैमाथि। मान्यज्यूहरूलाई चाहिँ अब मलाई त छैन, सामान्य एउटा दुईटा कुरा बाहेक है भन्न आएको भनेको मतलब कोही कोही मान्छेहरू यस्तो काम गरौँ, यो गरेपछि हामीलाई यति फाइदा हुन्छ भनेर भन्न दुई चारजना मान्छेहरू आउँछन् है, नआएको होइन, इमान्दारीपूर्वक भन्दाखेरि।
हजुर, हजुर। उहुँ, उहुँ, उहुँ। उहुँ। हजुर। उहुँ,
अनि तपाईँले फलाना ठाउँ भन्नुपर्छ, फलानाले फलानालाई भनेपछि यसरी काम मिल्छ र हामीलाई चाहिँ यति फाइदा हुन्छ भन्न चाहिँ आउँछन् मान्यहरूलाई।
उहुँ, उहुँ, उहुँ।
त्यसैले त्यो नआएका होइनन्, त्यस्तो अफरहरू आउँछ, नआएका होइनन्, आउँछन्, सबै मान्यहरूलाई आउँछन् होला, मलाई पनि आएको छ होइन।
त्यो अफर। हजुर। हजुर, हजुर।
तर मलाई चाहिँ त्यस्तो लागेको थिएन आउँछन् होला भन्ने, तर आउँदा रहेछन् भन्ने मैले आफूले थाहा पाएँ, अनुभव गरेँ होइन।
उहुँ। अनुभव गर्नुभयो होइन त्यहाँ पुगेपछि।
त्यसैले पशुपति शर्माले म मान्य भइसकेपछि एउटा गीतको परिकल्पना उहाँले सुनाउनु भयो होइन।
उहुँ, उहुँ,
मान्य भएपछि काम गरिदिनु पर्ने हुन्छ, जागिर खुवाइदिनु पर्ने हुन्छ, पैसा कमाउनु पर्ने हुन्छ होइन, सुख सुविधाहरू लिनुपर्ने हुन्छ, त्यसको लागि चाहिँ घुस खानुपर्ने हुन्छ भन्ने हिसाबले चाहिँ नि उनी मेरो घरमा चाहिँ एउटा पात्र मेरो घरमा चाहिँ लोकल चामल, घिउ होइन, सिमी, खुसी पार्नको लागि विभिन्न खालका सामग्रीहरू लिएर आउँछन् होइन।
उहुँ। हजुर। उहुँ, उहुँ। खुसी पार्नलाई, काम लिनको लिए। उहुँ,
त्यसै कारणले त्यस्तो खालको गीत गरिसकेपछि मलाई एकदमै मन पऱ्यो कि वास्तवमा होइन।
उहुँ।
मलाई चाहिँ त्यही भएर चाहिँ अनि पशुपति आइसकेपछि ल्याएर कुनै एउटा पात्र आइसकेपछि त्यसमा पशुपति नै खेल्नु भएको छ भिडियोमा।
हजुर।
पशुपति आइसकेपछि त्यो पात्र आइसकेपछि मैले भन्छु कि मलाई धेरै भरोसा छ है सबैमाथि, उल्टो उल्टो काम गर भन्ने के को बाउको साथी, मलाई धेरै भरोसा छ है सबैमाथि, उल्टो उल्टो काम गर भन्ने के को बाउको साथी, तिमीले ल्याएको लोकल चामल तिमी आफै खाऊ, ए ढोका बाहिर जाऊ, ए ढोका बाहिर जाऊ, मनको पाप धोएर बल्ल भित्र आऊ, मनको पाप धोएर बल्ल भित्र आऊ, मनको पाप धोएर बल्ल भित्र आऊ भनेर चाहिँ मैले भन्छु।
उहुँ, उहुँ,
ताकि चाहिँ मान्छेहरूमा त्यस्तो किसिमको भाव चाहिँ हुन्छ होइन, सकारात्मक नकारात्मक।
उहुँ। हजुर। उहुँ,
तर त्यो नकारात्मक भाव लिएर आउने मान्छेहरूलाई चाहिँ हामीले सकारात्मक बनाउनुपर्छ।
उहुँ,
हामी अब यस्तो गर्ने होइन होइन, हामीले राजनीति गर्ने भनेको देश र जनताको लागि हो होइन, देश र जनताको लागि हो।
उहुँ। हजुर।
स्वच्छ, विकसित, समृद्ध नेपाल निर्माण गर्नको लागि हो, जुनसुकै पार्टीमा पनि लागेपछि राजनीति भन्ने कुरा त्यो हो।
जस्तो यहाँले भन्नुभयो राजनीति भनेको देश र जनताको लागि काम गर्ने हो भन्नुभयो। यहाँ राजनीति यात्रामा प्रवेश गरिसकेपछि यहाँले गर्नुभएको सम्झिन लायक काम चाहिँ के छ त?
हामीले अब 2072 सालमा जब संविधान आयो हैन, नेपालको संविधान आइसकेपछि चाहिँ नयाँ संविधान निर्माण गऱ्यौँ।
हजुर। अह।
हामीले धेरै कानुनहरू निर्माण गर्नुपर्ने थियो।
हजुर। अह।
हामीले केही तत्काल गर्नुपर्ने कानुनहरू थिए निर्माण गर्नुपर्ने, र केही चाहिँ हामीले, किनभने देश सङ्घीयतामा गइसकेका छ, सङ्घ प्रदेश र स्थानीय तह छ, यसका केही सबैका केही साझा कानुनहरू छन्, केही एकल कानुनहरू छन्।
हजुर।
त्यसैले साझा कानुनहरू हामीले निर्माण गरेर दिनुपर्ने थियो। त्यसैले हामीले चाहिँ सम्झिन लायक काम भनेको चाहिँ धेरैभन्दा धेरै हामीले आवश्यक अत्यावश्यक कानुनहरू निर्माण गऱ्यौँ।
अह।
अरू त विकास निर्माण गर्ने भनेको लगेर मैले योजना त बनाएँ, गाउँमा बाटो घाटो, पुल पुलेसा, ट्युबवेल, पानी होइन, खानेपानीदेखि लिएर विभिन्न क्षेत्रमा काम गरेको छु, शिक्षा स्वास्थ्यका भवन निर्माणहरू होइन, त्यो धेरै काम गरेको छु।
शिक्षा, स्वास्थ्य, सडक, हजुर। हजुर, एकदमै।
तर मुख्य काम हामीले बनाउने भनेको कानुन हो, सङ्घीय संसदको भूमिका र यो देशको सुशासन कायम गर्ने हो र देशमा एउटा यो संवैधानिक प्रणालीलाई बलियो बनाउने कुरा हो र कानुनी राज निर्माण गर्ने कुरा हो।
हजुर। हजुर।
त्यो चाहिँ हामीले अतुलनीय गरेका छौँ। त्यो चाहिँ हामीले एकदमै सम्झिन लायक कानुन बनाएका छौँ।
अहिले अहिले देशको स्थितिलाई यहाँले कसरी हेर्नु भएको छ? कुन अवस्थामा छ देश?
हामीले अब राजनीतिमा हामीले धेरै कुराहरू तुरुन्तै प्राप्त हुने गरिकन हिजोको आज पनि परिणाम प्राप्त हुँदैन।
हजुर।
जब अहिले त हुन त अब 100 वर्षको इतिहास भइसक्यो, हामी प्रत्यक्ष रूपमा 2070 वर्ष अगाडिको राजनीतिक प्रणाली र अहिलेको राजनीतिक प्रणाली फरक छ होइन।
हजुर।
हामीले जब 72को संविधान निर्माण गरिसकेपछि नेकपाको जब सरकार बन्यो, नेकपा एमाले माओवादी कम्युनिस्ट गठबन्धनको एउटा सरकार बन्यो, त्यसले बहुमतको सरकार निर्माण गरेर सम्पूर्ण पूर्वाधारको एउटा संरचना निर्माण गरेका थियौँ हामीले पहिलो वर्ष।
हजुर।
दोस्रो वर्ष चाहिँ त्यसलाई हामीले कार्यान्वयनको वर्षमा लियौँ। तेस्रो वर्षदेखि यसलाई चाहिँ अझ अभिवृद्धि गर्दै होइन, एउटा त्यसको परिणामलाई चाहिँ नि मूल्याङ्कन गर्दै कति प्राप्त भइरहेछ परिणामहरू हामीले मूल्याङ्कन गर्दै त्यसमा अझ थप गर्दै गइरहेका थियौँ। हुँदा हुँदा 3.5 वर्ष को अवधिमा चाहिँ नेकपाको सरकार गएर अहिले नेपाली कङ्ग्रेसको सरकार आएको छ र सरकार आएको त छ, तर अहिले सरकार अब पूर्ण हुन सकेका नै छैन, मन्त्रीमण्डलले नै पूर्णता प्राप्त गरेका छैन।
हजुर।
अब काम गर्ने त परै जाओस् होइन, कुनै पनि मन्त्रालयहरूमा मन्त्री नै छैनन् र सानोतिनो खालि राजनीतिक अस्थिरता सिर्जना गर्ने खालको कानुनहरू बनाएर अध्यादेशहरू ल्याएर पार्टी टुक्र्याउने, पार्टीलाई फुटाउने कामहरूमा मात्रै अहिले यो सरकार लागिरहेको छ।
हजुर। छैन। त्यही गतिविधि भइरहेछ।
त्यसैले गर्दाखेरि अस्थिरतातर्फ देश गइराखेको छ र हामी चाहिँ यो लोकतन्त्रलाई, यो प्रजातन्त्रलाई, हामीले प्राप्त गरेको गणतन्त्रलाई कसरी सुरक्षित बनाउने त भन्ने खालले चाहिँ हाम्रो पार्टीले यसलाई यही एजेन्डालाई अगाडि लिएर बढ्ने हामीले चाहिँ योजना बनाएका छौँ।
भनेपछि तपाईँहरू ठोस निर्णय गरेर अगाडि बढ्दै हुनुहुन्छ।
हामी निर्णय गरिसकेका छौँ, हामी
नेकपा एमालेमा विगतमा देखेको समस्या अब दोहोरिँदैन त्यसो भए।
दोहोरिँदैन बिल्कुल। नेकपा एमालेमा पनि धेरै समस्या देखियो।
हजुर।
यस्तो समस्या देखियो कि आज पार्टीका केही साथीहरू बाहिर निस्किनु भयो, उहाँहरू चाहिँ गएर नयाँ पार्टी स्थापना गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि सायद उहाँहरूले पनि रियलाइज गर्नुहुन्छ। हुन त अब पुवाल परिसकेपछि जोड्न टाइम लाग्छ होइन, रियलाइज गरिसकेपछि पनि अब निर्माण हुनको लागि धेरै समय लाग्ला।
हजुर।
तर नेकपा एमालेमा जे विगतमा घटना घट्यो त्यो घटना अब घट्दैन। नेकपा एमाले एउटा सुदृढ पार्टीको रूपमा, लोकप्रिय पार्टीको रूपमा, जनपक्षीय पार्टीको रूपमा जनता सामु गइराखेको छ, जान्छ। र हामी फेरि अब 15 महिनापछि सिंहदरबारको पश्चिम ढोकाबाट झन्डा फहराउँदै जनताको नेतृत्व गरेर जनादेश लिएर हामी सरकारमा प्रवेश गर्छौँ।
जनताको चाहना अनुसार काम गर्न सक्छ त्यसो भए नेकपा एमाले।
एकमात्र पार्टी हो जसले जनताको चाहना अनुसार काम गर्न सक्छ है। मैले आफूले महसुस गरेको कुरा, मैले बुझेको पार्टी, मेरो पार्टीले एकमात्र नेकपा एमाले हो जसले चाहिँ निस्वार्थ रूपमा यसको लिडरसिपदेखि लिएर कार्यकर्तासम्म यो पार्टीको कुनै एउटा पक्ष बलियो छ भने यो पार्टीको कार्यकर्ताको पाटो बलियो छ कि नेताहरूभन्दा पनि।
तपाईँले बुझेको पार्टीलाई। उहुँ, उहुँ।
नेताहरूमा चाहिँ
तर नेकपा एमाले भित्र मैले यहीँ एकजना नेकपाको एकदमै राम्री नेत्रीसँग मैले कुरा गरेको थिएँ, अलि भूमिका चाहिँ दिँदैनन् महिलाहरूलाई भनेर गुनासो गर्नुभएको थियो कि। तपाईँले चाहिँ अनुभव के बटुल्नुभयो, महिलालाई कतिको अवसर दिँदो रहेछ नेकपा एमाले?
अब हामी पनि आफै पनि सक्षम हुनु पर्यो सचिता, होइन?
हजुर हजुर, एकदम एकदमै।
लिनको लागि तयार पनि हुनु पर्यो, खट्नु पनि पर्यो, त्यसैमा आफ्नो समय पनि दिनु पर्यो, होइन?
उहुँ, उहुँ, उहुँ,
अनि तर सुधारोन्मुख चाहिँ छ, तर सङ्ख्यामा जुन महिलाको सङ्ख्या नै बढी छ, होइन, जनसङ्ख्यामा।
उहुँ, उहुँ, हजुर हजुर।
र हाम्रो पार्टीमा पनि नेकपा एमालेको कुरा गर्दाखेरि महिलाहरूको पक्ष चाहिँ बलियो छ, अझ युवाहरूको पक्ष, महिलाहरूको पक्ष अझ बलियो छ।
उहुँ,
महिलाहरू चाहिँ हामी त एमाले हो, एमालेमा रहन्छौँ, सूर्य चिन्ह हाम्रो हो भन्ने दाबीका साथ भन्ने उहाँहरू, होइन?
उहुँ, उहुँ,
त्यसैले गर्दाखेरि महिलाको पक्ष बलियो छ। मलाई लाग्छ अब हाम्रो महाधिवेशन आउँदैछ मङ्सिरमा, महिलाहरूलाई चाहिँ 50%सम्म,
उहुँ। माग्नुहुन्छ? तपाईँ त माननीयज्यू हुनुहुन्छ।
33% त हामी छौँ नै, होइन?
हजुर।
33% त हामीले पाउँछौँ नै, पाउँछौँ नै।
तर उहाँले धेरै गुनासो गर्नुभएको थियो, जस्तो संविधानले दिएको अधिकार पनि पाएनौँ, अब 33% पनि कुरै नगरौँ भन्ने जस्तो कुरा पनि आयो होइन?
अब कति कुरा अब नेतृत्वले गरेको निर्णयमा पार्टीगत सिस्टम एउटा अनुशासन कस्तो हुन्छ भने मान्नुपर्ने पनि हुन्छ र नेतृत्वले पनि कुनै न कुनै रूपमा कसरी अगाडि बढाउने भन्ने त सोची नै राखेको होला।
हजुर। उहुँ, उहुँ, उहुँ,
तर जुन किसिमले जसरी महिलाहरू समेट्नु पर्ने हो, कुनै पनि राजनीतिक दलले त्यति अवसर दिएको चाहिँ देखिँदैन।
उहुँ, उहुँ। बरु अलि नेकपा एमाले दिएको चाहिँ देखिन्छ, ओहो, केही कुरा सुनेको जस्तो पनि देखिन्छ होइन?
सुधारोन्मुख चाहिँ मान्नुपर्छ। अझ हाम्रोमा चाहिँ हो, हाम्रोमा नेकपा एमालेमा त हो। जस्तै हामीले राष्ट्रपति पनि त बनायौँ, राष्ट्रपतिज्यू पनि हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो।
एकदमै एकदमै। उहुँ। पहिलो अभ्यास होइन होइन?
हामीले राष्ट्रपतिज्यूको लागि उहाँलाई हामीले बनायौँ, हामीले उहाँ ठिक हुनुहुन्छ भने हाम्रो पार्टीले निर्णय गर्यो।
उहुँ, उहुँ,
अनि अहिले महिलाको एटलिस्ट हाम्रो विश्व परिवेशमै हेर्दाखेरि पनि नेपाल जस्तो देशमा आज अमेरिकामा उपराष्ट्रपति पाउँदाखेरि पनि अमेरिकन महिलाहरू कति हर्षित छन्, होइन?
उहुँ। एकदम एकदमै।
अमेरिकाको इतिहासमा उहाँ पहिलो हो, होइन?
हजुर।
त्यसैले हाम्रोमा त राष्ट्रपति हामीले, होइन?
उहुँ, उहुँ।
त्यसैले महिलालाई सम्मान नगर्ने होइन। मन्त्री पनि कुनै न कुनै रूपमा अब 33% त संविधानले किटान पनि गरिसकेको छ, त्यसैले राख्नै पर्ने हुन्छ।
हजुर हजुर हजुर।
अनि हाम्रो पार्टीमा अब जहाँ पनि हाम्रो जनप्रतिनिधिहरू, स्थानीय जनप्रतिनिधिहरू जित्नु भएको छ, त्यहाँ हाम्रो पार्टीले चाहिँ अब हुन त व्यवस्थै छ, एउटा महिला पुरुष कि पुरुष एउटा उपाध्यक्ष अथवा अध्यक्ष, प्रमुख या उपप्रमुख महिला हुनैपर्छ भन्ने भयो।
उहुँ। हजुर। त्यो त भइसकेको छ।
त्यसले गर्दाखेरि 46, 47%, 41%, 35% विभिन्न ठाउँमा चाहिँ नि सहभागिता छ
उहुँ, उहुँ। अब भनेपछि महिलाको हक अधिकार सुनिश्चित हुँदै गएको हो, यो भन्न सक्छौँ?
गएको छ नि।
अँ, हजुर।
अवश्य पनि हामी चाहिँ नि महिलाको हक अधिकार त हरेक कुरामा हरेक क्षेत्रमा सुनिश्चित छ, तर त्यसलाई कसरी ग्रहण गर्ने, हामीले कसरी प्राप्त गर्ने भन्ने कुरामा चाहिँ हामी आफै पनि लाग्नुपर्छ।
उहुँ, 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 उहुँ। हिजो महिला दिदीबहिनीहरूले अधिकार नपाउँदाखेरि चुलो चौकादेखि सडक सदनसम्म चाहिँ गीत मार्फत वेदना तिजै आउनु पर्थ्यो कि पोख्नलाई।
हो, अब त आज त फोरमहरू छन्, विभिन्न फोरमहरू, महिलाहरूले आफै लेख्न सक्नुहुन्छ, आफै बोल्न सक्नुहुन्छ, आफ्ना अभिव्यक्त कुराहरू राख्न सक्नुहुन्छ।
आजको दिन त्यो छ कि छैन? उहुँ। अह, अँ।
जनप्रतिनिधि भएर उहाँहरूले आफ्नो प्रतिनिधित्व, होइन, महिलाको आवाज उठाउन सक्नुहुन्छ।
उहुँ, उहुँ।
हामी राष्ट्रिय सभामा छौँ, हामीले आवाज उठाउन सक्छौँ।
एकदमै।
प्रतिनिधि सभामा हुनुहुन्छ महिला दिदीबहिनीहरू, 33% महिला दिदीबहिनीहरू, अनि त्यहाँ पनि आवाज उठाइराख्नु भएको छ।
उहुँ, उहुँ, उहुँ,
अहिले त हरेक फोरमहरू छ नि जहाँ चाहिँ महिलाहरूले आफ्ना आवाजहरू उठाउन सक्नुहुन्छ।
उहुँ,
त्यसैले तिजै पर्खिनु पर्दैन, तर तिजले पनि राजनीतिक रूपमा रूपान्तरण गर्नुको लागि, समाजलाई रूपान्तरण गर्नुको लागि अहम भूमिका चाहिँ खेलेको छ सचिता।
उहुँ, उहुँ, उहुँ।
किनभने पहिला पहिला अब अभिव्यक्त गर्ने ठाउँ हुन्थेन नि, होइन?
हजुर हजुर।
त्यसैले गर्दाखेरि मौका हुँदैन थियो, बोल्न सक्दैनथे नारीहरू, त्यसैले तिजबाट चाहिँ आफ्नो भावनाहरू अभिव्यक्त गरिन्थ्यो।
अह अह। उहुँ, उहुँ,
तर अहिले आएर चाहिँ अहिले त अब दिदीबहिनीलाई आफूसँग क्षमता हुनु पर्यो, अनि मलाई लाग्दैन कि दिदीबहिनीका लागि बोल्ने स्थान छैन भनेर।
उहुँ। अब त उहाँहरूले स्थान पाइसक्नु भएको छ खुलेर कुरा गर्ने।
होइन, दिदीबहिनीहरूले कुरा गर्न सक्नुहुन्छ नि।
अह।
आज हेरौँ न, टिकटक हेरौँ, सामाजिक सञ्जाल हेरौँ, होइन, आफ्ना कुराहरू काहीँ केही चिटिक्क हुनु हुँदैन।
एकदम एकदम हो हो हो।
दिदीबहिनीहरू खुलेर चाहिँ नि त्यसको प्रतिवाद गर्नुहुन्छ, होइन, my life my choice भन्नुहुन्छ।
उहुँ, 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 उहुँ। 15-20 वर्ष अगाडि चाहिँ यो कुरा लिएर हजुर पनि देश अभियानमै दौडिनु भएको थियो नि त होइन?
अनि
स्टेज कार्यक्रममा महिलाहरू बोल्नु पर्यो, खै बोलेको भनेर धेरै प्रोत्साहन गर्नुभएको थियो नि।
हो हो, म त सधैँ
यहाँको पनि धेरै परेको छ क्या प्रभाव महिलाहरूमा?
बिल्कुल सचिता, मलाई लाग्छ है तपाईँलाई thank you.
होइन, त्यो मैले पनि बुझेको छु के हजुर त विकट गाउँमा पनि जानुभएको छ हरेक ठाउँ।
म चाहिँ विकट विकट गाउँमा गएको छु।
उहुँ,
त्यहाँ गएर मैले दिदीबहिनीहरूलाई खै तपाईँहरूले छोरीलाई किन पढाउनु भएको छैन भनेर नजिक बसेर सोधेको छु होइन।
उहुँ, उहुँ, उहुँ,
अनि छोरीहरूलाई तपाईँ दमित भएर बस्नु हुँदैन।
उहुँ,
गाउँमा यस्तोसम्म पनि मैले अहिले पनि दुर्गम गाउँहरूका ठाउँहरूमा आज पनि यस्तो छ सचिता कि मेरो श्रीमानले रक्सी खाएर आएर मलाई पिट्ने भएको हुनाले चाहिँ अर्कै श्रीमती ल्यायो भने मलाई उसले पिट्दैन कि भनेर सहेर बस्ने दिदीबहिनी अर्को श्रीमती विवाह गरिदिने, श्रीमतीले नै बिहे गरोस् श्रीमानले भनेर बिहे गरिदिएमा त्यो कुटाइ बच्नको लागि, अनि विवाह गर्यो भने कुट्दैन भने म चाहिँ उसको अर्को सौता ल्याएर सहन सक्ने भएर
हजुर। उहुँ, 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 उहुँ। त्यो कुटाइबाट बच्नको लागि। उहुँ, उहुँ, अँ। सुरक्षितको पाटो भनौँ न।
बस्ने दिदीबहिनीको समस्या आज पनि छ कि।
उहुँ,
त्यसैले आजको युग त त्यस्तो युग होइन नि, होइन?
उहुँ, उहुँ,
आजको युग भनेको चाहिँ छोरीले यो मानव जीवन यत्तिकै प्राप्त भएको छैन के सचिता।
हजुर।
यो मानव जीवन भनेको चाहिँ हामीलाई अब फेरि पुनर्जन्मको हुँदैन, हुन्छ हुँदैन मलाई विश्वास छैन, तर यो प्राप्त भएको जीवनमा मान्छेले मान्छे भएर बाँच्न पाउनु पर्यो नि त, जिउन सक्नु पर्यो।
उहुँ, उहुँ, उहुँ। एकदमै मानव भएर जिउन सक्नु पर्यो के। हजुर।
त्यसको लागि स्वयं त्यो मानवले पनि ध्यान दिनुपर्छ आफ्नो जीवनको।
उहुँ, उहुँ,
अरूले ध्यान दिएर हुँदैन, अरूले यस्तो नगर भनेर कसैलाई सम्झाएर मात्र हुने हो, तर सम्झाएर सम्झिने कुरा हो।
उहुँ, अँ,
तर मानव जीवन बाँच्नको लागि चाहिँ आफैले पनि आफ्नो जीवनको मूल्य बुझ्नु पर्यो।
उहुँ,
त्यसमा चाहिँ दिदीबहिनीले मूल्य नबुझेको जस्तो लाग्छ कि मलाई।
एकदमै। पुरुषको इच्छा स्वार्थ पुरा गर्ने भन्दा पनि आफूलाई बुझ्नु पर्यो।
त्यसै आफूले बुझ्नु पर्यो आफ्नो जीवनको महत्त्व।
ओहो, ओहो,
सधैँ अरूलाई खुसी पार्नको लागि मात्रै, श्रीमानलाई खुसी पार्नको लागि, छोराछोरीलाई खुसी पार्नको लागि मात्रै हाम्रो दिदीबहिनीहरूले सबै त्याग गरेको देख्छु।
अँ, एकदमै, अँ, हजुर।
उनीहरूको खुसीको लागि आफ्नो जीवनको खुसी बाँच्नु परिरहेछ आँसुमा, होइन?
आँसुमा बिताउनु भइरहेछ हेर्नु त। हजुर, हजुर।
त्यसैले उनीहरूको खुसी भए पनि आफू बल्ल खुसी हुने, उनीहरू खुसी छैनन् भने आफू खुसी नहुने, यो चाहिँ त्याग्नुपर्छ, होइन?
अह, एकदम, एकदम। उहुँ, उहुँ।
गर्ने हो कर्तव्य, आफ्नो कर्तव्य निर्वाह गर्ने हो, निर्वाह गर्ने हो, तर आफ्नो जीवनको मूल्य चाहिँ नि बुझ्ने हो दिदीबहिनीले।
काम, कर्तव्य, अधिकार त्यो त भइ नै हाल्छ। उहुँ, उहुँ, उहुँ। अब तिजमा अलिकति भड्किलो पनि हुन्छ भन्ने कुरा पनि आउँछ होइन? कसरी लिनुहुन्छ तिजलाई चाहिँ?
हुन्छ, अब पहिलाकै जस्तो समय त छैन, अब एक दिन मात्रै दर खाने हो नि वास्तवमा।
हजुर, हजुर। अह,
त्यो पार्वतीले चाहिँ त्यो बेलामा अघिल्लो दिन जल ग्रहण गरेको, जल ग्रहण गरेपछि एकचोटि जल ग्रहण गरेपछि केही नखाएको हुनाले त्यो अघिल्लो दिन खाएको पानीलाई चाहिँ दरको रूपमा हो, होइन, धार्मिक मान्यता अनुसार चाहिँ।
अह, उहुँ। हजुर। हजुर, हजुर। उहुँ।
तर पहिला पहिला चाहिँ बिहान भाले बास्ने भन्दा पहिला पनि खाइन्थ्यो, किनभने दिनभरि बस्न नसकेला कि भनेर पानी पनि नखाएर बस्नलाई त 4 बजेतिर बेसरी पानी विभिन्न खानेकुराहरू खाएपछि, हुन त खानेकुरा सधैँ खान्छौँ हामी, दर भनेपछि त्यो दिन चाहिँ अलिक विशेष पकाउने पनि हुन्छ नि त, अलि दुई चारवटा होइन प्रकारहरू खानेकुराका प्रकारहरू थपिन्छन् त्यसमा, त्यसले गर्दाखेरि हाम्रो त्यसले विशेष रहन्छ।
हजुर। उहुँ। हजुर, हजुर। उहुँ, उहुँ, उहुँ।
अर्को कुरा चाहिँ दिदीबहिनीहरूलाई पनि बोलाएर खुवाउँछौँ, त्यसले गर्दाखेरि चाहिँ नि हुने भयो।
उहुँ।
अनि अब शुभकामना आदान प्रदान गर्नको लागि कुनै सामाजिक सङ्घ संस्थाहरूले गर्थे पहिला, दिदीबहिनीहरूले आयोजना गर्थे, अनि त्यसमा शुभकामना आदान प्रदान हुने, अनि दिदीबहिनीहरू बाहिर निस्केर नाच्ने गाउने फोटो खिच्ने, अनि सबै साथीहरू मिलेर दह्रो खाने कार्यक्रम गर्ने, अनि आफूले के पकाइरहने, सधैँ त घरमा पकाइराखिन्छ, अहिले चाहिँ नि अब क्याटरिङलाई नै पकाउन दिएर खाउँ न त भनेर होइन, अब पार्टी प्यालेसमा गएर उनीहरूले ठिक्क पारिदिन्छन् खानेकुराहरू, अलिअलि पैसा उठाएर रमाइलो गर्ने, त्यो पनि नराम्रो थिएन, राम्रै हो।
उहुँ। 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 उहुँ, उहुँ। एकदमै, एकदम। प्याटी प्यालेसमा गएर होइन? उहुँ। उहुँ, उहुँ। उहुँ, उहुँ।
मैले देख्दिनँ कि महिला दिदीबहिनीहरू चाहिँ भट्किएर ए अब नाना थरी गरगहना सुनहरू देखाउँछन् भनेर भन्नुहुन्थ्यो।
उहुँ। उहुँ। तर सामाजिक सञ्जालमा एकताका त धेरै महिला यो तीज पर्वमा अलिक भड्किलो भयो भनेर त त्यो आक्षेप पनि लगाइयो नि।
आक्षेप लगाइएको थियो बेकारमा, त्यो आक्षेप चाहिँ आक्षेप मात्रै हो।
होइन नि, आक्षेप मात्रै हो।
दिदीबहिनीहरू त्यस्तो कहिल्यै गर्नुहुन्न।
अँ, अँ, उम्, उम्।
मलाई लाग्दैन महिलाले चाहिँ आफू अनुशासनबाट बाहिर जाँदिन। अपवादको रूपमा कुनै एउटा दुईटा घटनाहरू होलान्, कसैले लगायो होला होइन, तर दिदीबहिनीहरूले सामान्य रूपमा सामान्य गरगहनामा सामान्य साडी एउटा डिजाइनमा बनाएर, यो एउटा व्यापार हुने बेला पनि हो कि सचिता फेरि होइन, यो त धार्मिक हो पर्व, सांस्कृतिक पर्व हो, आर्थिक पर्व हो यो होइन, सद्भावको पर्व हो, प्रेमको पर्व हो।
घट्यो होला होइन? उहुँ, उहुँ, उहुँ। एकदमै, एकदम। उहुँ। हो नि। आर्थिक पनि भनौँ सबै कुरा छ एकदमै।
श्रीमान श्रीमतीको प्रेम चाहिँ नि श्रीमती व्रत बसेको छि भनेर आजभोलि श्रीमान पनि व्रत बस्नुहुन्छ।
उहुँ। कति खुसी हुन्छन् होइन, खुट्टाको पानी खान्छन् कतिले, कतिले अब खाँदैनन् होइन?
कतिले खुट्टाको पानी पनि जल ग्रहण गर्ने चलन छ होइन।
हजुर, हजुर।
त्यसलाई अमृतको रूपमा मान्ने चलन छ।
एकदमै एकदमै
कसैले आफ्नो मान्यता मान्छ भने त्यसमा चाहिँ हामीले ओहो सम्मान मान व्यक्त गर्छ भने त्यसमा चाहिँ हामीले त्यसलाई विरोध गरिहाल्नु पर्दैन।
एउटा सम्मान हो नि, त्यो त हामीले स्वीकार्नुपर्छ।
आफ्नो आफ्नो लाइफ स्टाइल हुन्छ जिउने होइन, तर हामीले चाहिँ अरूलाई प्रभाव चाहिँ पार्नु भएन।
एकदमै एकदमै एकदम
अरू मान्छेहरूले गर्नको लागि चाहिँ मैले गरेको कामले अरूलाई चाहिँ दुःख नहोस्, त्यति असर नपरोस्, त्यति कुरा मात्रै।
असर नपरोस्। अब दिजु जाँदा जाँदा एउटा त मिठो गीत त सुन्नै पर्छ फेरि होइन, तीज कोसेली।
के गीत सुनाम भनेपछि यो कोरोना सम्बन्धी काम त मैले चाहिँ एउटा
ठिक छ, अब कोरोना छ अहिले होइन, अब सबै बन्द छ, शिवालय मन्दिरहरू पनि दिदीहरूले जान पाउनु भएको छैन होला कतिपय दिदीबहिनीहरूले होइन, त्यही अवसरमा।
हो त, मैले र बहिनीले गाएको गीत हो यो पनि, एकनारायण भण्डारीले शब्द सङ्गीत गर्नुभएको हो।
हजुर
यो गीत मलाई एकदम मनपर्छ, त्यो गीत गाउँछु पहिला होइन। म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे, यो तिजमा सुनको चुरा किने पैसा साँची लगाएर ज्यान मायालाई देखाउन बाँकी, हो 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 यो तिजमा सुनको चुरा किने पैसा साँची लगाएर ज्यान मायालाई देखाउन बाँकी, म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे। मैले यसैलाई कोरोनामा एउटा बनाएको छु, एक लाइन सुनाउँछु।
ठिक छ, हस् दिजु, हस् हस्।
बसौँ घरैमा हेर आफ्नो जीवन अमूल्य सम्झेर, बसौँ घरैमा हेर आफ्नो जीवन अमूल्य सम्झेर। अझै पनि कोरोनाको उच्च जोखिममा छौँ, त्यसैले त ध्यान दिई अझै ध्यान दिइराखौँ, त्यसैले त अझै पनि ध्यान दिइराखौँ। अझै पनि कोरोनाको उच्च जोखिममा छौँ, त्यसैले त अझै पनि ध्यान दिइराखौँ। बबर त घरैमा बसौँ आफ्नो जीवन अमूल्य सम्झेर, बसौँ घरैमा हेर आफ्नो जीवन अमूल्य सम्झेर।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सचिता,
फेरि पनि ह्याप्पी तीज भन्न चाहन्छु। जाँदा जाँदै भर्खर सुरु भएको छ बिहानी बसाइबाट होइन, अब बेलुकासम्म भोलिसम्म अब 4-5 दिनसम्म रहन्छ यो नेपालीहरूको पर्व।
शुभकामना मेरो पनि अवश्य पनि।
यहाँले धेरै शुभकामना दिइसक्नु भएको छ दर्शकहरूलाई पनि, र विशेष गरी माउन्टेन संवादलाई आज तीज विशेष बनाइदिनु भएकोमा फेरि पनि धन्यवाद प्रकट गर्छु।
सचितालाई धेरै धन्यवाद र हामीलाई हेरिरहनुभएका सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरू जो स्वदेशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ, तपाईँहरू सबैलाई म कोमल ओलीको तर्फबाट धेरै धेरै तीजको शुभकामना। मङ्गल होस्, हाम्रो छोरी शिक्षित बनोस्।
हस्, आज हामीले कार्यक्रम माउन्टेन संवादलाई तीज विशेष संवाद बनाएका थियौँ, किनकि आज नेपाली नारीहरूको महान पर्व हरितालिका तीज परेको छ 2078। सबै नेपाली नारीहरूलाई चाहिँ ह्याप्पी तीज भन्न चाहन्छु। र आज हामीले अतिथिको रूपमा निम्ताएका थियौँ राष्ट्रिय सभा सदस्य, चर्चित लोकप्रिय गायिका र वरिष्ठ सञ्चारकर्मी कोमल ओलीलाई बिदा दिँदै म पनि यो विशेष संवादबाट ओझेल पर्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, ह्याप्पी तीज।